एउटा भाइले सोध्नु भएको छ कि उहाँ विदेशमा काम गर्नुहुँदो रहेछ, 5-7 वर्ष भएछ, कमाएको पैसा जति बचाउनु भन्दा पनि घरमा पठाएर बाँकी रहेको चाहिँ नि रक्सी खाएर सक्नु भएछ। उहाँलाई साह्रै पश्चाताप र आत्मग्लानि हुँदो रहेछ, पैसा एक पैसा पनि जोगाउन नसकेको र कमाएको जति रक्सी खाएरै जाने, दिनदिनै एक बोतल विस्की अथवा 8-10 वटा बियर खानु हुँदो रहेछ होइन। अनि म के गरौँ, म कसरी छोड्नै सकेको छैन यो बानीलाई भनेर भन्नुभएको छ है। उहाँले आफूले आफूलाई एकदमै घृणा गर्नुहुँदो रहेछ, आत्मग्लानि भएर मैले केही गर्न सकिनँ, ह्यात्तेरी ह्यात्तेरी मात्र भइरहेको रहेछ। अनि उहाँले मलाई मेसेज पठाउनु भयो होइन। अनि मैले चाहिँ के भनेर सल्लाह दिएँ भन्दाखेरि, मैले दिनौँदेखि मैले हेर्ने बिरामीहरू पनि यही रक्सीसँग अथवा कुनै गाँजासँग अथवा कुनै अर्को पदार्थहरूसँग चाहिँ नि एकदम धेरै माया बसेको, छोड्न नसकेको, त्यसले गर्दाखेरि मस्तिष्कको लाई एकदम हाइज्याक नै गरेको जस्तो गरेर पुरै नै फरक पारेको, चेन्जेस लिएर आएको देख्छु नि त होइन सधैँ। अब यसमा चाहिँ मैले चाहिँ भए के गर्थेँ भन्दाखेरि अथवा मैले के सल्लाह दिन्छु भन्दाखेरि, सबभन्दा पहिला सुरुमा बजारमा गएर कुनै खालको भाइटामिन खाने किनेर ल्याउने होइन। एउटा चाहिँ थाइमिन भन्ने हुन्छ क्या, B1 भन्ने, त्यो चाहिँ नि दिनदिनै खाने, किनकि रक्सी प्रयोग गर्दाखेरि त्यो एउटा भाइटामिन चाहिँ नि हाम्रो शरीरले रक्सी निकालेर फाल्दाखेरि होइन मेटाबोलाइज गर्नु पऱ्यो त, त्यो प्रयोग गर्छ र त्यो नभएको खण्डमा चाहिँ हाम्रो मस्तिष्कमा धेरै नराम्रो हानि हुन्छ। त्यो म चाहिँ नि त्यो एउटा किनेर सधैँ खान्थेँ। अनि अब तपाईँले अब डक्टरको छ, तपाईँको कोही डक्टर छ भने डक्टरकोमा कुरा गर्ने, मलाई अब रक्सी छोड्नुपर्ने छ, रक्सी छोड्नलाई सहयोग हुने खालको कुनै औषधि दिनुहोस् भन्ने होइन, तलतल नलाग्ने। अनि अर्को चाहिँ कम्पन हुन्छ के, यदि अचानक तपाईँले रक्सी छोड्नुभयो भने होइन, त्यो नहुनको लागि पनि औषधि दिनु भनेर भन्नु है। अब तपाईँकोमा अब प्रायः जसो कस्तो देख्छु भने मान्छे मलाई औषधि पनि चाहिँदैन तर म आफै छोड्न चाहन्छु भन्नेहरूको चाहिँ नि अब झट्टै म यो एक थोपा नि आज खाइरहनु भएको छ एक बोतल, भोलि एक थोपा नि खान्न भनेर भन्नुभयो भने तपाईँलाई कम्पन भएर तपाईँलाई सिजर भएर एकदमै डरलाग्दो अवस्था भएर मर्न सक्ने अवस्था पनि आउन सक्छ होइन। अब मानौ तपाईँले 10वटा बियर खाइरहनु भएको छ भने म चाहिँ नि दिनदिनै एउटा एउटा घटाउँदै घटाउँदै ल म 10 दिनसम्ममा अथवा एक हप्ता 2 हप्ता अथवा एक महिना लगाएर चाहिँ म घटाएर छोड्छु भनेर होइन, त्यसरी चाहिँ बिस्तारै दिनदिनै थोरै थोरै। अब भनौँ न अब 9वटा बियर खाने मान्छेले कुनै दिनमा 8वटा खायो भने नि कहिलेकाहीँ के नभए के नभए सिजर भए जस्तो खालको पनि आउन सक्छ। सिजर भन्नाले त्यो मन छटपट हुने, विथड्रल सिम्टम्सहरू आउन सक्ने सम्भावना हुन्छ होइन। खाना छोडेको केही समयपछि 2-4 घन्टा 5-6 घन्टापछि नै आउन पनि सक्छ के हुन्छ नि, कतिको खाइरहनु भएको छ, टलरेन्स के छ। अब तपाईँले एक बोतल खाइरहनु भएको छ भने त्यसलाई घटाएर अब पौने अनि चाहिँ आधा अनि सवा अनि त्यसपछि गरेर त्यसरी पनि लान सक्नुहुन्छ। तपाईँले कति पिइरहनु भएको छ त्यसलाई बिस्तारै बिस्तारै घटाउँदै अब म 2 हप्तामा म कम्प्लिटली छोड्छु भन्नुभयो भने बिस्तारै बिस्तारै घटाउँदै, अनि त्यो भएपछि के हुन्छ भन्दाखेरि त अब मैले पहिला पनि एक्सप्लेन गरेको भनेको जस्तै गरेर तपाईँको मस्तिष्कलाई चाहिँ नि रक्सीले अथवा कुनै पदार्थले केहीले चाहिँ नि यस्तै अठ्याएर राखेको छ होइन। अनि यति झट्ट निकाल्दाखेरि त यसरी कम्पन जस्तो हुन्छ नि त। अनि तपाईँले बिस्तारै त्यो घटाउँदै जानुभयो भने चाहिँ बिस्तारै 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 निकालेको जस्तो हुन्छ नि त होइन। अन्त भनेपछि मस्तिष्कलाई पनि बिस्तारै बानी पर्नको लागि टाइम दिन्छ, त्यसले गर्दाखेरि त्यो एउटा तरिका भयो। तर तपाईँलाई अर्को कुरा चाहिँ नि अब कति बिहेभियर के आफ्नो पनि व्यवहारहरू चाहिँ परिवर्तन ल्याउनुपर्छ। अब त्यस्तो खाने मान्छेको सङ्गत नगर्ने, रुममै खाने छ भने पनि मैले यो छोड्न लागिरहेको छु, मलाई सहयोग चाहियो तिमीहरूको भनेर होइन। तपाईँ पहिला आफूले जबसम्म मलाई रक्सीले चाहिँ नि मलाई हानि गरिरहेको छ, मैले यसको अगाडि मेरो कुनै पावर छैन भनेर जबसम्म एक्सेप्ट गर्नुहुन्न नि, स्वीकार्नुहुन्न नि, तबसम्म गाह्रो हुन्छ कि पहिला सुरुमा मलाई यो रक्सी छोड्नु जरुरी छ, जसरी पनि छोड्नु छ भनेर, अनि यो दिनसम्म छोड्छु, अनि त्यसपछि के के कुरा गर्छु त्यसको सट्टा। ल अब बेलुका के हुन्छ बानी, घरमा आयो कामबाट थाकेर, अनि त्यसपछि खाना खानुभन्दा अगाडि अलिकति खायो, अनि खाना खाएपछि अनि त्यस नखाइकन निन्द्रा नलाग्ने त्यस्तो त्यस्तो हुन्छ नि। अब घरमा तुरन्तै नआउने कि हिँड्न जाने कि साथीभाइसँग गीत गाउन जाने हुन्छ नि, यस्तो यस्तो सानसानो एउटा थोरै मोडिफाई गर्ने क्या आफ्नो बिहेभियरहरूलाई। अब एउटा साथीले भन्नुभएको थियो घर आउनु बित्तिकै टिभी खोल्यो, चुरोट सल्कायो, बियर लियो, अनि त्यसपछि हेरेर बस्यो भने त्योभन्दा बरु घर आउनु ढिलो गर्ने, जिम जाने त्योभन्दा अगाडि, आउने बित्तिकै भान्सामा गएर खाना बनाउनु थाल्ने, टिभी नखोल्ने, अरू म्युजिक लगाउने, म्युजिक सुन्दै रेडियो सुन्दै खाना बनाउने हुन्छ नि। यस्तो सानसानो व्यवहारहरूमा चाहिँ तपाईँले परिवर्तन लिएर आउनुपर्छ। अनि वरिपरिको मान्छेसँग पनि सहयोग लिनुपर्छ। अनि औषधि पनि तल त नलाग्ने औषधि पनि हुन्छ, त्यसलाई अब मैले यहाँ चाहिँ भन्न मिल्दैन होइन।
डक्टरलाई सोध्यो भने तलपट्टि कसैले लेखिदिनुहुन्छ होला। अनि त्यो कम्पन नहुने पनि औषधि हुन्छ। अब कतैतिर तपाईँलाई डिप्रेसन, अब लामो समयसम्म रक्सी खाइसकेपछि मस्तिष्कलाई नै एकदमै डिप्रेस जस्तो, एकदमै चटचट चिटचिट त्यो हुन्छ नि, एकदमै छटपटी हुने एन्जाइटी र डिप्रेसन पनि हुनसक्छ कि, त्यसले डिप्रेसन्ट भन्छ कि रक्सीलाई। त्यो पनि भएको छ कि त्यसलाई पनि उपचार गर्नुपर्छ कि, नहुने चाहिँ हुँदैन। अनि साथीभाइ भेट भएको बेलामा आफू सँगसँगै अर्को कोही मान्छे पनि छोड्ने पनि छ कि होइन, त्यो कुरा चाहिँ अनि एकचोटि रक्सीकोमा बसिसकेपछि ल त होइन, त्यो जिन्दगीभर त्यो हुन्छ कि जहिले पनि चिप्लिन सक्ने सम्भावना हुन्छ। त्यही भएर तपाईँले आफूले आफूलाई होइन म छोड्छु, म मेरो लागि गरिरहेको छु यो कुरा, अर्काको लागि उसको लागि उसको लागि गरेर गर्दैन, परिवारको लागि छोराको लागि छोरीको लागि भन्ने हुँदैन, आफ्नो लागि गरिरहेको छु र म यो दिनसम्ममा यो छोड्छु म। अनि जहिले पनि रिमाइन्ड के, अब कोही साथीभाइले बोलायो भने पनि जानु नजानी पनि हुनु पर्ने हुनसक्छ कि तपाईँले आफ्नो त्यो टेम्पटेसनलाई, मलाई जान मन लागेको कुरा पनि जान गर्न मन लागेको कुरा गर्न सक्छु भन्दा गर्नुपर्छ भन्ने हुँदैन सबै कुराहरू, त्यो पनि हुनसक्छ होइन। त्यो कुराहरू याद गर्नुहोस्, होपफुली यसले हेल्प होला। तर प्लान गर्नुहोस् है, अनि बिस्तारै घटाउँदै घटाउँदै लानुहोस्। पानी त टन्न पिउनुहोस्, खाना राम्रो खानुहोस्, एक्सर्साइज गर्नुहोस्। निन्द्रा पर्न गाह्रो हुन्छ होला, निन्द्रा पर्नको लागि आफूलाई त्यो श्वास प्रश्वासको व्यायाम गर्नुहोस्, जर्नलमा लेख्नुहोस् एभ्रिडे होइन, सधैँ कपीमा लेख्नुहोस् कस्तो भयो दिन, तपाईँले के चाहनुहुन्छ, के कुरालाई तपाईँ ग्रेटफुल हुनुहुन्छ। तपाईँको पहिला अर्को कुरा चाहिँ नि रक्सीले तपाईँको पैसा मात्र नाश गरेको छ नि, तपाईँको स्वास्थ्य पनि नाश गरेको छ। तपाईँले बच्चाहरूको ग्रेजुएसन, आफ्नो नाति नातिना बच्चाहरू बिहा भएको बच्चाहरू कलेजबाट ग्रेजुएट त्यो हेर्न पाउनुहुन्न नि त। त्यो कुराहरू त तपाईँले धेरै कुरा चाहिँ गुमाउनु चान्स छ नि त होइन, आफ्नै बुढीसँग पनि बसेको छैन। अब त त्यतिमा भएको अब तपाईँले भनौँ न 100 रुपियाँ नै दिनदिनै खर्च गरिरहनु भएको छ रक्सीलाई भने महिनामा 300, 100 रुपियाँको 3000 रुपियाँ होइन, वर्षमा 3000को दरले 36,000 रुपियाँ भयो, 10 वर्षमा भएको भए 3,60,000 होइन। भनेपछि त्यो त धेरै पैसा पो खर्च गरिरहनु भएको रहेछ। अब त्यसको ब्याज आएको भए, कतै लगानी गरेको भए भनौँ न, अथवा त्यही नै 3000 महिनाकोले तपाईँले कति छाक खाना खान सक्नुहुन्छ, कति कस्तो कपडा लाउन सक्नुहुन्छ, कहाँ घुम्न जान सक्नुहुन्छ होइन, के के को कोलाई के पढाउन सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ तपाईँले जबसम्म लेखेर राख्नुहोस् क्या, यो आफूले गर्नै पर्छ क्या। अनि मलाई किन महत्त्वपूर्ण छ, अनि एनी टाइम जहिले पनि तपाईँलाई टेम्पटेसन आयो ल मलाई खाना पिउन मन लाग्यो भने चाहिँ किन म पिउँदिनँ भनेर नि हो यसमा आउने होइन। अनि आफूले आफूलाई जहिले पनि कति नराम्रो हिसाबले छ नि गाली मात्र गरिराखिएको हुन्छ कि मैले यो गरिनँ, धिक्कार छ धिक्कार छ। किनकि रक्सी खाने मान्छे, चुरोट अथवा गाँजा अथवा अरू कुनै पनि खाने मान्छेले जहिले पनि आफूले आफूलाई काट्न पाए काट्न पाए काट्न पाए भन्नु मतलब त्यो हुन्छ नि, सोचिरहेको हुन्छ। त्यो छैन भने यो चाहिँ नि मैले गर्नै पर्छ भनेर त्यो एउटा आत्मग्लानि पनि हुन्छ, पश्चाताप हुन्छ, आफूले आफूलाई होइन म गर्न सक्छु, म केही भएको छैन अब भनेर आफूले आफूलाई तपाईँ आफ्नो सबभन्दा बेस्ट फ्रेन्ड हुनु पऱ्यो। अनि परिवारहरूसँग पनि सहयोग माग्नु पऱ्यो यसमा चाहिँ। अब घरबाट टाढा बसिरहनु भएको छ, त्यो पनि अर्को प्रब्लम छ कि स्ट्रेस छ नि है। अब घरमा गएर त्यो डिल गर्नको लागि अथवा अरू केही एकदम गाह्रो छ। दाजुभाइहरू कतिजनाले यसरी पैसा चाहिँ नि कति दुःख गरेर आफ्नो परिवारबाट नबसिकन टाढा बसेर आफ्नो बच्चाहरूलाई पनि हुन्छ नि कति धेरै, अनि त्यो बच्चाहरूलाई पनि परिवारलाई पनि कति गाह्रो भइरहेको हुन्छ है, एकदमै गाह्रो हुन्छ। म सधैँ देख्छु के, तर नसकिन्छ होइन। हामीले त अब ए मिटिङ भनेर हुन्छ, अल्कोहलिक एनोनिमस, अब विदेशतिर त नेपालमा पनि काठमाडौँमा एउटा दुइटा ठाउँमा छ के अरे, 90 दिनमा 90वटा मिटिङ भनेको अरू अरू रक्सी खान छोडेर बसेर गफ गरेको जस्तो खालको हुन्छ कि ग्रुप जस्तो, अथवा तपाईँहरू रुममै हुनुहुन्छ भने त्यसैको बारेमा कुरा गर्ने, आफूलाई के के गरेको छ यसले अहिलेसम्म, किन छोड्नु जरुरी छ, के कुराहरू। अब तपाईँलाई धर्म कस्तो, अर्को चाहिँ प्रार्थना गर्नुहुन्छ कि गर्नुहुन्न, बिहान बिहान पूजा गर्नुहुन्छ कि धर्मको कुनै केही जप अथवा मन्त्र केही गर्नुहुन्छ कि गर्नुहुन्न, त्यो पनि अर्को हुन्छ कि। अब केही भएन भने भगवान् छ भनेर हुन्छ नि, एउटा आस्थाले पनि बचाउँछ होइन कति कुराहरू के को लागि भनेर, त्यो कुराहरूले पनि महत्त्वपूर्ण छ। यो नसकिने चाहिँ होइन, गर्नु सकिन्छ, तर टाइम चाहिँ लाग्छ, तर आफूले आफूलाई विश्वास पनि गर्नुपर्छ है। है साथी, गुड लक।